सबैलाई थाहा छ त्यो मधेस आन्दोलन 2063 साल, त्यसपछि 64 सालमा निर्वाचन प्रणालीको लागि मधेस आन्दोलन भयो र त्यसपछि चाहिँ 12 बुँदे 8 बुँदे सहमति पनि भएको थियो। स्वर्गीय गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा उहाँ त्यति बेला चाहिँ प्रधानमन्त्री बन्नुभएको थियो। र त्यो जुन सहमतिहरू भएको थियो, त्यो सहमति चाहिँ आगामी संविधानमा त्यो सहमतिहरू चाहिँ लेखिनुपर्छ भन्ने हिसाबले सहमति भएको थियो। तर पहिलो संविधान सभा जारी हुनको लागि धेरै नै टाइम लाग्यो, एकपटक विघटन पनि भयो। फास्ट ट्र्याकमा संविधान बनाउने क्रममा के भयो भने 16 बुँदे सहमति भयो र त्यो 16 बुँदे सहमतिमा चाहिँ सङ्घीयता, समावेशिता, नागरिकतामा थुप्रै कुराहरू काटिएको थियो र त्यो थुप्रै कुराहरू काटिएपछि मधेसी समुदायहरूले हाम्रो विगतको जुन 8 बुँदे र के अरे 22 बुँदे सहमतिहरू भएको थियो, त्यो सहमतिहरू पुरा हुनुपर्छ भन्ने खालको मुद्दाहरू लिएर उनीहरू चाहिँ आन्दोलनमा आए।